सरकारसँग विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव रहेको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सो कुराको जानकारी गराएको हो। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले त्यस्ता खालको अभाव हुन नदिनका लागि आफूहरूले निजी क्षेत्रसँगको सहकार्यमा जोड दिनु परेको समेत स्पष्ट पारे। मनसुनजन्य विपद व्यवस्थापनका लागि हवाई उद्धारका लागि आवश्यक पर्ने हेलिकप्टर, डुङ्गा, ड्रोन लगायतका व्यवस्थापन गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गर्नु परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउनका लागि स्थानीय तहलाई ढल तथा खोलानाला अवरुद्ध नहुने गरी सफाईको काम गर्न पनि पत्राचार गरिएको जानकारी दिएको छ।
निजी क्षेत्रको सहकार्यको उसमा गत वर्ष हामीसँग सामग्री अभाव छ। अभाव भएपछि हामीले ड्रोनका सम्बन्धमा ड्रोन एसोसिएसनहरू दुईटा रहेछ नेपालमा, उहाँहरू दुइटैसँग सम्झौता गरेका थियौँ। हामीलाई परेको बेला उहाँहरूले ड्रोन उपलब्ध गराउने, ड्रोन र पाइलट र ड्रोन र पाइलटलाई सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्थापन र उहाँहरूको त्यहाँ खानादेखि लिएर बस्ने व्यवस्थापन प्राधिकरणले गर्ने भन्ने थियो। त्यसै गरी हेलीका सम्बन्धमा गत वर्ष थियो, त्यो अहिलेसम्म जारी छ। काठमाडौँ उपत्यकाभित्र हेली उद्धार उहाँहरूले फ्री गरिदिने निजीले पनि, अनि काठमाडौँ बाहिरकोमा न्यूनतम लागतमा उहाँहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गरिदिने।
बैठकमा विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव रहेको थाहा पाएपछि राष्ट्रिय सभाका सांसदहरूले विपद प्रतिकार्य एवं जोखिम नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। प्राकृतिक विपद प्रतिकार्यका लागि बलियो संयन्त्र बनाउनुका साथै मानवीय त्रुटिका कारण उत्पन्न हुने विपदका सन्दर्भमा दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। विशेष गरी प्राकृतिक विपद नियन्त्रण र प्रतिकार्यका लागि स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्नेमा उनीहरूको जोड छ। बैठकमा सांसद सोनाम गेल्जेन शेर्पाले विपदपछि पीडितले समयमै राहत नपाउने अवस्था अझै कायम रहेको भन्दै सरकारले गम्भीरतापूर्वक कदम चाल्नुपर्ने बताए।
राहत दिने भन्यो, राहत आहत हुने मान्छेलाई दिने हो, तर त्यो राहत पाउनको लागि वर्षौँ वर्ष लाग्छ, वर्षौँ वर्ष लाग्छ। त्यो बेला त उसले त आहत पनि बिर्सिसकेका हुन्छ, त्यो मान्छे कहाँ कहाँ पुगिसकेका हुन्छ, आहत पनि बिर्सिसकेका हुन्छ भने राहत भनेको त तत्काल पाउनुपर्ने व्यवस्था हो नि। मैले यहाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका डिजी साहबलाई के अनुरोध गरेँ भन्दा, एउटा रिपोर्ट लेख्नको लागि, पहिलेको डिजी साहब हुँदाखेरि एउटा रिपोर्ट लेख्नको लागि लगभग लगभग मान्छे पठाउन 4 महिना 5 महिना लाग्यो। तर विदेशमा उहाँलाई चाहिँ यो अब राहत सम्बन्धी चाहिँ गोष्ठी छ भने आजदेखि आज भोलि कर्मचारी विदेशमा चाहिँ सेमिनार गोष्ठी भयो भने आजदेखि भोलि जान तयार हुन्छ।
सांसद नारायण दत्त मिश्रले आगलागीका घटनाहरू बढ्दो क्रममा रहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्ने बताए। वन क्षेत्रमा हुने आगलागीमा जनचेतना अभिवृद्धि, दण्ड तथा पुरस्कारको व्यवस्था लागू गर्नुपर्ने र लापरवाही गर्ने व्यक्ति विरुद्ध कडा सन्देश जाने गरी प्रचार गर्नुपर्नेमा उनको जोड छ।
अब तुरन्तै आगलागीका घटनाहरू दिनानुदिन बढ्दै जाने समस्या छ। त्यसको लागि स्थानीय निकायभित्रको वडा मात्र होइन, टोलहरूलाई, जुन टोलको नजिकमा जुन वन क्षेत्र छ तिनीहरूलाई सक्रिय गराउने कामतिर लाग्न पर्ने हुन्छ।
समिति सभापति जयन्ती देवी राईले विपदका विषयमा समितिले विगतमा दिएका निर्देशनहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारवालाको ध्यानाकर्षण गराइन्।
निर्देशन थियो, यो समितिले विपद व्यवस्थापन सम्बन्धी दिएको निर्देशनलाई पनि अब एउटा पूर्ण कार्यान्वयन र अब बाँकी पनि अब कसरी हुन्छ त्यो कुरामा अलिकति गम्भीर ध्यान जाओस्।
यसैबीच बैठकमा सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र उद्धार कार्यलाई सुदृढ बनाउन देशभर स्थायी र अस्थायी संरचना बनाउन लागेको जानकारी दिएको छ। बैठकमा सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगरले 9वटा विपद व्यवस्थापन सम्बन्धी स्थायी बेस र 60वटा अस्थायी बेस सञ्चालन ल्याउन लागेको जानकारी दिए। यस्तै सशस्त्र प्रहरी बलले हाल 4वटा स्थायी अपरेसनल युनिट स्थापना गरेको उनको भनाइ छ।
कतिपय अवस्थामा चाहिँ कस्तो भइरहेको छ भने हामीले सीमामा सबै ठाउँमा, जस्तो नेपालभरि हामीले आइडेन्टिफाइड गरेको 947 स्थानमा नेपाल भारतमा बाटो नै छ। त्यसबाहेक अब खुला सिमाना करिब करिब 1848 किलोमिटर सिमाना खुला हुँदाखेरि अब जताततै खेतबाट पनि चाहिँ हिँड्न सक्ने हुँदा सबै ठाउँमा चाहिँ हाम्रो जनशक्ति पुग्न नसक्ने अवस्थाले गर्दाखेरि कतिपय बेला मल भनेर अरू चिज मलको बोरामा चिनी लगाएर ल्याउने र त्यस्तोबाट अरू तस्करीहरू हुने, त्यसलाई नियन्त्रण गर्नको निम्ति पनि हामीले आकस्मिक कार्यहरू गरिराखेको स्थिति छ। त्यसर्थ अहिले मलको सन्दर्भमा त्यो अवस्था पक्कै छैन होला जस्तो मलाई लाग्छ।
यस्तै बैठकमा बोल्ने अधिकांश सांसदहरूले विपद व्यवस्थापनका लागि कानुनी संरचना र प्राविधिक क्षमतालाई मजबुत बनाउनु पर्ने धारणा राखेका थिए। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा वर्षायामको सुरुवातसँगै आगलागी, बाढी, पहिरो, महामारी लगायत विपदजन्य जोखिमहरूको न्यूनीकरण, विपद प्रतिकार्य र विपद पुनर्लाभको तयारीका बारेमा छलफल भएको थियो।
Extreme Energy Drink.